नियन्त्रणमा आउन सकेको छैन।
पछाडि त पुरा आगो भइसकेछ। अनि त्यो फायर एक्सटिङ्ग्विसन रहेछ, मैले र मेरो एकजना साथीले चाहिँ हान्यो परबाट, तर भएन, आउट अफ कन्ट्रोल भयो। पछि पानीहरू यताबाट गर्ने कि उताबाट गर्ने भन्ने कुरा भयो, त्यसले गर्दा पनि आउट अफ कन्ट्रोलमा भयो कि सर। त्यो स्पार्किङ हुने बित्तिकै त हामीले देखिएन होइन, त्यो सुरुमा म आउने बेलामा चाहिँ पुरा बलिसकेको थियो कि अन्डरग्राउन्डमा धुवाँ भइसकेको थियो। अनि त्यही पनि हामीले फायर एक्सटिङ्ग्विसन यहाँ साइडमा रहेछ, त्यहाँबाट उक्काएर म र एकजना साथी हुनुहुन्थ्यो, थाहा छैन उहाँ साथीलाई मैले चिन्दिनँ, अनि उहाँले गएर अनि हान्यौँ। हान्दाखेरि चाहिँ हजुरको भएन कि त्यो सानो त्यो 5-4 केजीको फायर एक्सटिङ्ग्विसन भेट्दै भेटेन, त्यस्तो भएको के सुरुमा। अनि पछि चाहिँ अब आफै उग्रता लियो, त्यस पछाडि त सबैलाई थाहा छ। धन्यवाद।
तलबाट अन्डरग्राउन्डबाट लागेको आगो चाहिँ अन्डरग्राउन्डबाट।
अन्डरग्राउन्डबाट तर त्यो सेलवेजको स्टोरबाट, अन्डरग्राउन्डको स्टोरबाट लागेको मेन आगो चाहिँ त्यहाँबाट लागेको, त्यतिमा चाहिँ थाहा पाएँ।
ए कति समय भयो?
एराउन्ड 40-45 मिनट चाहिँ एराउन्ड भयो।
अझै नियन्त्रणमा आएको छैन। हजुर चाहिँ यही काम गर्ने हो?
म यही बिल्डिङको गार्ड हो सर, यही दुईवटा बिल्डिङको।
ए यो कसरी भयो? यो कसरी तपाईँले कहाँ कहाँ लाग्यो पहिला चाहिँ?
पहिला चाहिँ हल्का आगो लागेको थियो होइन सर, तल तल अन्डरग्राउन्डमा हो, सानो भर्याङमा। त्यहाँबाट हामीले निभाउने फायर वास हालेको हो, फायर सकेन, धुवाले हामीलाई निक्लिनु पनि सकेन क्या, त्यही भएर सकेन
ए त्यसपछि अनि यस्तो भयो, बढ्यो।
हजुर सकेन हामीले।
अझै पनि आगो नियन्त्रणमा आउन सकेको छैन।
झन् सल्क्यो क्या?
गाह्रो छ कि अब त्यो सबै जलिसकेको छ भित्र, सबै आउट अफ उस भइसकेको छ।
धुवा त डेन्जर आएर।
आउट अफ बरु माथि आउन नदिनको सबै के अरे सेल लेक साइडको सेल भवन हजुर होटल त्यो यो गोद्रेज सेल हो, कतापट्टि सेलवेज भवन भन्छ, सेलवेज भवन।
फायर उस पनि छैन, केही पनि छैन, चाहिने बेला यो हामीले निभाउनु सक्छ क्या यो आगो सुरुमै। न उस पनि छैन सर, फायर अरू केही छैन यहाँ।
फायर एजुकेसन त एउटा त्यहाँ कता झुन्डाएको रहेछ, ट्याङ्क आउने त्यहाँ तानेर हानेको के भएन कि
आयो नि यहाँ।
त्यहाँ तलपट्टि।
त्यही भर्याङको मुनिवाला आयो क्या, त्यस्तो जस्तो छ सानो होइन, त्यसमा आगो लाग्यो। त्यहाँबाट यो च्यानल गेट पनि छैन, चाबी छैन, फोरौँ कसरी फोर्ने सबै नसक्यो क्या, सामानै नभेट्ने यहाँ केही हुन्न थियो।
ए उतापट्टि।
यसलाई पनि निकाल्न पायो हुन्छ नि।
त्यो ह्यामरले खान सक्दैन।